खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन, यहाँसम्म आएर पार्टी कार्यालय पनि हेऱ्यो, खुसी लाग्यो, हस्ताक्षर गरेँ, खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म धन्दै हट फिल भएन है, हार्ट एट्याक भएन क्या, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन कि नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
जस्तो रासोपाले अहिले जुन अभियान चलाइरहेछ नि हस्ताक्षर अभियान होइन, अहिले खिचेको थिएन नि त साथीहरूले, त्यही भएर।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा
तपाईँ चाहिँ राष्ट्रपतिको हो कि होइन?
पर्यो। मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामी
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासोपा हो, रासोपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु, त्यही सोच्नु, त्यही रवि रासोपा, रासोपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन् यो रासोपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
त्यही हो, रवि नै हो रासोपा। विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यस यता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासोपा, रासोपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रा राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना, त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
पछि पछि फेरि
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि त्यो देखिन्छ कि के छ त्यो?
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ नेपालमा, कमी छ। र हामी म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा इशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
तर तपाईँलाई
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ, त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ, तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो बेथिति विसङ्गति विरुद्ध चाहिँ अब अभियानमा चाल्नुपर्छ भन्ने
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ क्या। किन भन्नु न, अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो, अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अटाइदियो, रेकर्ड हुने रहेछ।
उहाँको बारेमा के छ? जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएछ नि आशिका तामाङ,
को उहाँ आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने रासोपाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
ए मेयरमा उठ्ने भइसक्नुभयो उहाँ,
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरि होइन।
हजुरहरूले चस्मा नसोधिदिनु पर्यो नि, त्यसो त्यो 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 प्रसङ्ग चस्मा होइन, होइन, म होइन, म यहाँको सर्वसाधारण, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या, होइन?
होइन? प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँको हो सर? होइन, तपाईँलाई केमा फरक पर्छ
चस्मा सस्मा चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता।
तपाईँले सोध्नु हुँदैन, तपाईँलाई सोधेको छ सर।
नै, सुन्नु न, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन कि
तपाईँले सिकाउने होइन क्या सर?
म तपाईँसँग फोटो खिच्न
Thank you.
बिना चाहिँ त्यो खिच्न मिल्दैन, त्यही भएर चाहिँ सोधेको।
ए हो, त्यो अनुमति सोध्नु होला।
माइक कसको छ? माइक कसको छ उता?
अलि उता राख्नु न, म बोलिहाल्छु नि।
अलि पछाडि जानु, अलिकति पछाडि, अलिकति पछाडि जानु न, अलिकति अलिकति पछाडि जानु न भाइ।
गरे जाने। ए यो अडियो हो ल। उहाँको बारेमा दुनियाँलाई थाहा छ, उहाँ समाजसेवी हुनुहुन्छ, प्रश्न धारणा राख्नुहुन्छ होइन, नेपालको उन्नति प्रगति होस् भन्ने स्वाभाविक एउटा नेपाली भएका कारणले त्यसको चासो चिन्ता सरोकार जनाइरहनुहुन्छ। त्योभन्दा बढी विभिन्न क्षेत्रमा उहाँले हात हाल्नुहुन्छ, काम गर्नुहुन्छ, युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ होइन, सकारात्मक कुराहरू सेयर गर्नुहुन्छ, नकारात्मक कुराहरूको चर्को आलोचना पनि गर्नुहुन्छ।
के भन्नु, त्यो गरिरहँदा कहिलेकाहीँ मैले पनि गाली खान्छु।
त्यो स्वाभाविक हो होइन। अब कि ताली कि गाली यो स्वाभाविक हो, यो होइन। सामाजिक क्षेत्रमा सार्वजनिक क्षेत्रमा रहेका मान्छेहरूले प्राप्त गर्ने नै त्यही हो। यी दुइटै कुरालाई सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे गरिरहनु भएको छ, जसलाई प्रोत्साहित गरिरहनु भएको छ र जसप्रति खबरदारी गरिरहनु भएको छ, एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य र देशलाई माया गर्नुपर्ने कर्तव्य एक आम नागरिकका रूपमा है, मैले अरूका रूपमा भनेको होइन, त्यो रूपमा उहाँले जे गरिरहनु भएको छ उत्कृष्ट गरिरहनु भएको छ।
Thank you.
के छ रूपन्देहीबाट चाहिँ अब सागर ढकालबाट चाहिँ उहाँलाई इशा गुरुङलाई उठाउने कुरो भइरहेको भन्ने कुरा आएको छ, के हो खास गरी कुरो तपाईँले अलिक भनिदिनु पर्यो।
भयो है, होइन हाम्रो सागर ढकाल भाइ गफ होइन होइन होइन।
यो सबै कुरा चाहिँ धेरै हतार हुन्छ होइन, तपाईँहरूलाई नै अलि छिट्टै भएको छ कि जस्तो लागिरहेछ हतार होइन।
सुन्नु न, यहाँ फेरि बोल्दै
यति छिटो केही कुराको पनि विकास हुँदैन। अब तपाईँहरूलाई अलि छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउन हतार हुनु स्वाभाविक होला तपाईँहरूको धर्म, तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्स चाहिँ भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन। आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
ओके ल, thank you. ल सबैलाई Thank you.
हस्।
ल ल thank you भाइ।
ल दाइ।
ल कसैको केही छुटेको छ भने फेरि गरिहाल। ए सरोज।
जय घन्टी भगवान।